हर्क साम्पाङको पार्टी यो अवस्थामा आयो, तपाईँलाई के लाग्छ? यो श्रम संस्कृति, श्रम नगरी देश बन्दैन भन्ने कुरामा पनि जनताले मन जिते उनले र माटो जोगाउनुपर्छ, देशको राष्ट्रियता जोगाउनुपर्छ भन्ने कुरा उनको यो कुरा गइरहेछ, के लाग्छ तपाईँलाई?
अब म यो परिवर्तनको एउटा त्यो फेजको सम्झना चाहिँ म उज्जवल थापालाई गर्छु होइन, जसले विवेकशील एउटा चाहिँ तपाईँको अभियानको रूपमा सुरुवात गरे, पहिला त्यसलाई पार्टीको रूपमा विकास गरे। किनभने मलाई अहिले पनि याद छ, रन्जु दर्शना यत्रो फुच्ची होइन, बानेश्वरमा प्ले कार्ड लिएर उज्जवल थापा होइन, उहाँहरूको टिम 8-10 जना हुन्थ्यो। त्यो बानेश्वरको पारिपट्टि सडकको छेउमा, कहिले वारिपट्टि सडकको छेउमा प्ले कार्ड लिएर भ्रष्टाचारलाई कारबाही गरौँ भनेर सेतो टी सर्ट लाएर बसेको देखिन्थ्यो होइन। यो 10-12 वर्ष अगाडिको कुरा हो। त्यही गर्दा हामीले अब उनी छैनन् अहिले होइन, कोरोना महामारीमा उहाँको चाहिँ देहान्त भयो, तैपनि यो टर्निङ पोइन्टको र सम्झिनु पर्ने मान्छे चाहिँ त्यो नाम चाहिँ उज्जवल थापा हो। उज्जवल थापाको प्रडक्ट हो रन्जु दर्शना चाहिँ तपाईँको चाहिँ अरू अरू जो जो छन् देखिएका होइन। त्यस कारणले गर्दाखेरि त्यो अभियान पछाडि धेरै अभियन्ताहरू त्यसरी जन्मिया छन्। हर्क साम्पाङको अभियान पनि त्यो पृथक किसिमको अभियान छ, श्रमसँग जोडिने अभियान नेपालमा मैले खासै गरेको देखेको थिइनँ। त्यसको सुरुवात हर्क साम्पाङले नै गरे हो। उनले जित्दाखेरि म खुसी नै भएको छु। हेर्नुहोस्, सँगै
गगन थापा स्वयं एउटा काङ्ग्रेस परिवर्तन गरेर देशै परिवर्तन गर्छु भन्ने हिसाबमा एउटा स्लोगनसहित आम निर्वाचनमा जाँदाखेरि उनी पनि फराकिलो मतले पराजित भएर लज्जास्पद हार भयो। त्यसपछिको सङ्कट गगन थापाले सभापतिबाट छोड्ने अथवा नछोड्ने भन्ने कुरामा पिरलो छ अहिले। काङ्ग्रेसले के गर्दैछ र अब के गर्नुपर्छ?
हेर्नुहोस्, अब काङ्ग्रेसको मात्रै कुरा नगरौँ, एमालेको पनि कुरा गरौँ होइन।
एमालेको पनि छ हजुर।
एमालेमा पनि हिजोबाट गाईगुई गाईगुई कुराकानीहरू र भेटघाट सुरु भएको भन्ने मैले बुझेको छु। एमाले पुस्तान्तरणको कुरा गरेको छ, कतिपयले त अझै सुहाङ नेवालाई पनि ल्याउने हो कि होइन, सुहाङलाई चाहिँ पार्टी नेतृत्वमा ल्याउने हो कि भन्ने सम्मको पनि कुरा चलाया भन्ने सुनिएको छ। त्यो गरे त झनै अति उत्तम, त्यो भयो भने नेकपा एमाले फेरि पनि जरा काट्न सक्छ। सचिन्छु भन्ने भने त पायो नि, मान्छेले गल्ती गर्छ क्या होइन, गल्ती त मान्छेले गर्छ त होइन, सचिन्छु भन्दा पाउँछ। अब नेपाली काङ्ग्रेसले पनि गगन थापाको राजीनामाको कुरा आइरहेछ, उनी राजीनामा दिने मुडमा भनेर पत्रपत्रिका अनलाइनहरूले हिजो दिनभरि लेख्यो, रातिसम्म लेख्यो। तर म के देख्छु भन्दा राजीनामा दिनु मात्रै समस्या समाधान होइन। अस्ति भर्खर विशेष महाधिवेशनले सभापति बनाएको, अब फेरि राजीनामा दिएर को जाने त्यहाँ? त्योभन्दा बरु छिट्टो नियमित महाधिवेशनमा जाऊ, त्यो चाहिँ सल्युसन हो। अहिले नै राजीनामा भन्दा पनि नियमित महाधिवेशनमा छिट्टै जाऊ, जो 3 महिनाभित्र गर्न पर्थ्यो छिटै गरिदेऊ। गरिसके पछाडि जसलाई चाहिँ तपाईँको चाहिँ महाधिवेशन समिति सदस्यहरूले सभापति स्वीकार गर्छ उसलाई सभापति बनाऊ। त्यहाँ गगन थापा नै आउन सक्छन्, अथवा उनीभन्दा पछिल्लो पुस्ता होइन नेवी सङ्घको केटो छ भने ऊ पनि आउन सक्छ त। सुवाङ आउनु हुँदाखेरि होइन होइन त्यही उमेरको अर्को आए पनि भइहाल्यो, किन 50 वरिपरिकै आउन पर्यो, 35 वरिपरिको आए भइहाल्यो नि। अब देशको प्रधानमन्त्री 36 वर्षको हुँदैछ होइन, अनि पार्टीको सभापति चाहिँ 72को चाहिन्छ त, अब चाहिँदैन, अब 36कै बनाऊ 35कै बनाऊ।
अरू त समस्या भएन नि।
हेर्नुहोस् फेरि यो अहिले जो 36का भन्दा चाहिँ तपाईँको 36का दुना 72का अथवा चाहिँ 72 भन्दा नि माथिका जो पार्टीका सभापतिदेखि लिएर अनेक अनेक छन् नि, फेरि यिनीहरूले पनि राजनीति गरेको जेनजी उमेरबाटै हो। तपाईँलाई थाहा चाहिँ थाहा छैन, झलनाथ खनाल पार्टीको महासचिव हुँदाखेरि 34 वर्षका थिए, 33 वर्षका झलनाथ खनाल 33 वर्ष हुँदा पार्टीको महासचिव भएको। हेर्नुहोस्, अनि अहिलेको चाहिँ जेनजीहरूलाई चाहिँ यी एउटा केटाकेटी हावा हुन्डरी उनी भन्छ, फेरि अब 33 वर्षमा पार्टीको महासचिव भएको देख्दैनन् होइन, अनि अहिलेको चाहिँ हावा हुन्डरी रे।
त्यो बेला
हेर्नुहोस्, अनि हेर्नुहोस् यो फिजिकल युग होइन डिजिटल युग हो। हिजो तिमीहरूले भने जस्तो 14 वर्ष जेल, 18 वर्ष जेल, 22 वर्ष जेल, यति ढुङ्गा हानेको, घाइते भएको होइन, प्रहरीलाई चाहिँ तपाईँको चाहिँ लाठीचार्ज गरेको, रात रत्नपारको रेलिङ भाँचेको, अथवा 30 वर्ष 40 वर्ष राजनीति गरेको भने जो बायोडाटा यिनीहरूले भन्थे नि, तिम्रो यो बायोडाटा पूर्णतः खारेज भयो, पूर्णतः खारेज। 30 वर्ष 40 वर्ष राजनीति, 15 वर्ष 20 वर्ष जेल होइन, 3 दिन रोड सो गरेर पनि प्रधानमन्त्री हुन सकिने रहेछ। खै एक ढुङ्गा हान्न पर्यो, बालेन शाहले एक ढुङ्गा हाने देखियो, सुन्नु न, ढुङ्गा खान पर्यो, ढुङ्गा हान्न पर्यो, रत्नपारको रेलिङ भाँच्न पर्यो, 1 घन्टा लामो भाषण गर्नु पर्यो, पर्यो कहीँ भने क्या, सबभन्दा लामो भाषण कति?
ढुङ्गा खानु पनि परेन।
3.5 मिनट। हेर्नुहोस्, अनि उनले गरेको घर दैलो भनेको रोड सो, 3 दिन रोड सो गर्दाखेरि देशको प्रधानमन्त्री हुने रहेछ।
यदि तिमीले जनताको मन जित्न सक्यो भने, हेर्नुहोस् यो त स्थापित भयो नि, यो कुरा त स्थापितै भयो नि रोड सोबाट। ए यिनले भने मालपानीको गाडी के के पत्याएन जनताले भन्यो नि, ए मालपानीको गाडी अनेक अनेक भने होइन, त्यो जवाफ त दिनुपर्छ फेरि उहाँले होइन, प्रश्न उठेपछि जवाफ त दिनुपर्छ फेरि, तर जनताले पत्याइदिएन। हेर्नुहोस् होइन, हामीलाई त बालेन नै ठिक हो, हामीलाई बालेन नै ठिक हो, भएर मत माग्न आउनु पनि पर्दैन, यी रन्जु दर्शनले भोट माग्नु परेन। मेरो विचारमा 20-25 हजार नै खर्च भएन काठमाडौँ एकमा रन्जु दर्शनाको 20-25 हजार पनि खर्च भएन। 3 दिन हिँड्या देखाएको थिएँ मैले, 3 दिनमा मुस्किलले 8-9 किलोमिटर उनले हिँडिन् होला। चौथो दिनबाट चाहिँ तपाईँको हस्पिटल भर्ना भइहालिन्, पाँचौँ दिन त छोरो जन्मिहाल्यो, न्वारनको दिन त यहाँ चुनाव जितेको प्रमाणपत्र हातमा आइहाल्यो। हेर्नुहोस्, 2-3 दिन मैले टेम्पो लहर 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 कुदिरहेको रित्तो कुदिरहेको देखाएको थिएँ, दिनको 1000को दरले 3000, हेर्नुहोस् त कति खर्च भयो। त्यसले गर्दा तपाईँको एजेन्डा ठिक छ भने, तपाईँको भिजन ठिक छ भने मत माग्न जान पर्दैन। त्यो कुरा पुष्टि रन्जु दर्शनाले गरिन्। हेर्नुहोस्, अनि जेल नेल भोग्न पर्दैन, रत्नपारको रेलिङ भाँच्न पर्दैन, प्रहरीलाई ढुङ्गा हानेर टाउको फुटाउन पर्दैन भन्ने कुरा बालेन शाहले 3 दिनको रोड सोले प्रधानमन्त्री बनाएर बनाएर देखाए।
हो, यस्तै रिभोल्युसन एउटा हातमा माइक बोकेर सामान्य जीवन बिताएर हर्क साम्पाङको पार्टी यो अवस्थामा आयो। तपाईँलाई के लाग्छ, यो श्रम संस्कृति, श्रम नगरी देश बन्दैन भन्ने कुरामा पनि जनताले मन जिते उनले र माटो जोगाउनुपर्छ, देशको राष्ट्रियता जोगाउनुपर्छ भन्ने कुरा उनको यो कुरा गइरहेछ, के लाग्छ तपाईँलाई?
अब म यो परिवर्तनको एउटा त्यो फेजको सम्झना चाहिँ म उज्जवल थापालाई गर्छु होइन, जसले विवेकशील एउटा चाहिँ तपाईँको अभियानको रूपमा सुरुवात गरे, पहिला त्यसलाई पार्टीको रूपमा विकास गरे। किनभने मलाई अहिले पनि याद छ, रन्जु दर्शना यत्रो फुच्ची होइन, बानेश्वरमा प्ले कार्ड लिएर उज्जवल थापा होइन, उहाँहरूको टिम 8-10 जना हुन्थ्यो।
हो।
त्यो बानेश्वरको पारिपट्टि सडकको छेउमा, कहिले वारिपट्टि सडकको छेउमा प्ले कार्ड लिएर भ्रष्टाचारलाई कारबाही गरौँ भनेर सेतो टी सर्ट लाएर बसेको देखिन्थ्यो होइन। यो 10-12 वर्ष अगाडिको कुरा हो। त्यही गर्दा हामीले अब उनी छैनन् अहिले होइन, कोरोना महामारीमा उहाँको चाहिँ देहान्त भयो, तैपनि यो टर्निङ पोइन्टको र सम्झिनुपर्ने मान्छे चाहिँ त्यो नाम चाहिँ उज्जवल थापा हो। उज्जवल थापाको प्रडक्ट हो रन्जु दर्शना चाहिँ तपाईँको चाहिँ अरू अरू जो जो छन् देखिएका होइन। त्यस कारणले गर्दाखेरि त्यो अभियान पछाडि धेरै अभियन्ताहरू त्यसरी जन्मिया छन्। हर्क साम्पाङको अभियान पनि त्यो पृथक किसिमको अभियान छ, श्रमसँग जोडिने अभियान नेपालमा मैले खासै गरेको देखाएको थिएन, त्यसको सुरुवात हर्क साम्पाङले नै गरे हो। उनले जित्दाखेरि म खुसी नै भएको छु। हेर्नुहोस्, सङ्घीय।